साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। बालुवाटारमा ओलीका 5 आशंका र 3 प्रतिबद्धता। बुढा सुब्बा गोल्ड कप, आयोजक धरानको विजयी सुरुवात। बौद्धमा 1 करोडको गहना चोर्नेलाई प्रहरीले गोली हानेर समात्यो, ट्रमा सेन्टरमा उपचार हुँदै। महँगिँदै चुनाव, यसपालि 31 अर्ब खर्च हुने सरकारी अनुमान। राजपाल यादवले नयाँ दिल्ली स्थित तिहार जेलमा गरे आत्मसमर्पण। अमेरिका र रुस बीच उच्चस्तरीय सैन्य तहको वार्ता पुनः सुरु गर्ने सहमति। काश्मीर सम्बन्धी राष्ट्रसङ्घीय प्रस्ताव कार्यान्वयन गर्न पाकिस्तानको आग्रह। भारतीय शिक्षकाले जितिन् $10 लाखको ग्लोबल शिक्षक पुरस्कार। नाइजेरियामा नरसंहारपछि सेना तैनात। अन्तर्राष्ट्रिय आणविक सन्धि समाप्त, नयाँ हतियार दौडको जोखिम। दक्षिण सुडानको अस्पतालमा आक्रमण। रुसले गाउँ कब्जा गर्ने डरले महिलाले किभमा सारिन् पतिको चिहान। भारतमा चर्कियो सामाजिक सञ्जालमाथि प्रतिबन्धको बहस, के भन्छन् विज्ञ? अमेरिकी टेकबाट टाढिँदै युरोपेली संघ। बेलायतद्वारा बोइङ 787 इन्धन स्विच घटनामा एयर इन्डियासँग स्पष्टीकरण माग। नाइजेरियाको क्वारा र काट्सिना राज्यमा बन्दुकधारीद्वारा 200 जनाको हत्या। एप्स्टिन फाइलमा नाम आएपछि गेट्सले आफैलाई भने मूर्ख। एप्स्टिन काण्डको फाइल बन्द गर्ने दाउमा ट्रम्प। रुससँगको युद्धमा 55,000 युक्रेनी सेना मारिए। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच फागुन 21 मा हुने निर्वाचनको तयारीबारे बालुवाटारमा 45 मिनेट छलफल भयो। भेटमा दुवै पक्षले चुनाव शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउन सहकार्य गर्ने प्रतिबद्धता जनाए। ओलीले सुरक्षा, मतगणना र सेनाको भूमिकाबारे चासो राखे भने प्रधानमन्त्रीले एकै चरणमा निर्वाचन सम्पन्न गराउने र सबै पक्ष जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गरिन्। आयोजक धरान फुटबल क्लबले 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपमा विजयी सुरुवात गर्दै क्वार्टर फाइनल प्रवेश गरेको छ। उद्घाटन खेलमा धरानले जर्जियन एफसी भारतलाई पेनाल्टी सुटआउटमा 4-2 ले हरायो। निर्धारित समयमा खेल 1-1 गोलको बराबरीमा रोकिएको थियो। निर्णायक क्षणमा गोलकिपर विपुल मगर चम्किए र म्यान अफ the match घोषित भए। अब धरानले लालीगुराँस एफसीसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित एक घरबाट 1 करोड भन्दा बढी मूल्यका सुनचाँदीका गहना चोरी गर्ने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। प्रेम थारू नामका व्यक्तिलाई नागार्जुन क्षेत्रबाट नियन्त्रणमा लिँदा भाग्न खोजेपछि प्रहरीले गोली चलाएको थियो। उनको खुट्टामा गोली लागेको छ र उपचार भइरहेको छ। प्रहरीले 24 घण्टाभित्र अनुसन्धान गरी चोरीमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिन सफल भएको जनाएको छ। नेपालमा आकस्मिक रूपमा घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचनका लागि करिब 31-32 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। नियमित तालिकाभन्दा अघि चुनाव हुन लागेकाले अर्थ मन्त्रालयले 19 अर्बभन्दा बढी रकम निकासा गरिसकेको छ। सुरक्षा निकाय र निर्वाचन व्यवस्थापनमा ठूलो बजेट छुट्याइएको छ। विगतका चुनावसँग तुलना गर्दा खर्च निरन्तर बढ्दो क्रममा रहेको देखिन्छ, जसले राज्यको आर्थिक भार उल्लेख्य रूपमा बढाएको छ। बलिउड अभिनेता राजपाल यादव चेक बाउन्स सम्बन्धी मुद्दामा कानुनी राहत नपाएपछि तिहार जेलमा आत्मसमर्पण गरेका छन्। दिल्ली उच्च अदालतले समय थप गर्ने उनको निवेदन खारेज गरेपछि उनले बिहिबार साँझ जेल प्रशासन समक्ष आत्मसमर्पण गरेका हुन्।
लामो समयदेखि चलिरहेको मुद्दामा अदालतले पहिले नै सजाय सुनाएको थियो। घटनापछि फिल्म उद्योग र उनका समर्थकहरूबीच व्यापक चर्चा र चासो देखिएको छ। संयुक्त राज्य अमेरिका र रुस उच्चस्तरीय सैन्य वार्ता पुनः सुरु गर्न सहमत भएका छन्। आणविक हतियार सम्बन्धी अघिल्लो सन्धि समाप्त भएपछि दुवै देश औपचारिक रूपमा सीमाविहीन अवस्थामा पुगेका थिए। यस्तो संवेदनशील परिस्थितिमा संवाद पुनः सुरु गर्ने निर्णयलाई विश्व स्थिरतासँग जोडेर हेरिएको छ। युक्रेन शान्तिवार्तापछि भएको कूटनीतिक प्रगतिले पनि वार्ता पुनः सुरु गर्ने वातावरण तयार गरेको बताइएको छ। अस्ट्रेलियामा गरिएको नयाँ अध्ययनले साना भाइबहिनीहरूले ठूला सन्तानको तुलनामा बढी स्क्रिन समय बिताउने देखाएको छ। दोस्रो र तेस्रो जन्मेका बालबालिकाले प्रतिदिन क्रमशः 9 र 14 मिनेट बढी स्क्रिन प्रयोग गर्छन्। यसले उनीहरूको पढाइ, गृहकार्य र सृजनात्मक गतिविधिमा बिताउने समय घटाएको पाइएको छ। अध्ययन 2 देखि 15 वर्ष उमेरका 5500 बालबालिकाको सर्वेक्षणमा आधारित थियो। नेपालका लागि पाकिस्तानी राजदूत अबरार हाश्मीले कश्मीर विवाद समाधानका लागि सुरक्षा परिषदको प्रस्ताव 47 कार्यान्वयन हुनुपर्ने बताएका छन्। कश्मीर एकता दिवसको अवसरमा दूतावासमा आयोजित कार्यक्रममा उनले युद्धविराम, सैनिक फिर्ता र जनमत संग्रह आवश्यक रहेको उल्लेख गरे। 7 दशक बित्दा पनि प्रस्ताव लागू नभएकोमा उनले चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायलाई सक्रिय भूमिका खेल्न आग्रह गरे। भारतीय सामाजिक तथा शैक्षिक अभियन्ता रुबल नागीले 10 लाख डलरको ग्लोबल शिक्षक पुरस्कार जितेकी छन्। दुबईमा आयोजित विश्व सरकार शिखर सम्मेलनमा उनले पुरस्कार ग्रहण गरिन्। नागीले आफ्नो फाउन्डेसन मार्फत 800 भन्दा बढी सिकाइ केन्द्र स्थापना गरी विपन्न बालबालिकालाई शिक्षा दिएकी छन्। उनले शैक्षिक भित्तेचित्र मार्फत साक्षरता र सृजनात्मकता प्रवर्धन गर्दै आएकी छन्। नाइजेरियाको क्वारा राज्यको वोरो गाउँमा बन्दुकधारी आक्रमणमा 162 जनाको ज्यान गएको छ। आक्रमणपछि राष्ट्रपति बोला टिनुबुले सेना तत्काल तैनात गरी सुरक्षा कडा बनाउन आदेश दिएका छन्। आक्रमणकारीहरूले घर र पसलमा आगजनी गरेका थिए। रेड क्रसका अनुसार घाइतेहरू भागेका कारण मृतक संख्या बढ्न सक्ने आशंका छ। सरकारले यसलाई आतंकवादी आक्रमण भन्दै कडा कारवाही घोषणा गरेको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।